नमस्ते सम्पूर्ण प्रिय दर्शकवृन्दहरूमा, सदा चाहिँ तपाईहरुको माझमा म पुनः उपस्थित भइसकेको छु। आज पनि एउटा विशेष भिडियो लिएर तपाईहरु देख्न सक्नुहुन्छ। आज म नेपलिज फुड चाउमिन बनाउने तयारीमा छु। जहाँ तपाई देख्नुहुन्छ यो चाउमिनको प्याकेट लिएको छु मैले। त्यसपछि यो चाहिँ हरियो सागहरू पनि छ, यसमा फर्सीको मुर पनि रहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ स्क्रिनमा। त्यसैगरी यो सोयाबिन भन्छ, यो सोयाबिन पनि रहेको छ, यो पनि मिक्स गर्ने प्लान गरेको छु यसपालि। यो चाहिँ बासमती रहेको छ, हरियो बासमती। त्यसपछि यो हरियो खोर्सानी पनि राखेको छु 2-3 वटा जति। त्यसै गरी यो हरियो धनियाँ पनि काटेर मैले रेडी बनाइसकेको छु। त्यसै गरी यो प्याज पनि रेडी छ यसमा मिक्स गर्नको लागि। त्यसपछि यो अदुवा पनि छ अर्धक। त्यसै गरी टमेटो पनि रेडी बनाएको छु र गार्लिक लसुन पनि रेडी छ। सो फाइनली तपाईहरुको माझमा टमेटो ससेस पनि छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो बट्टामा चाहिँ नुनको हो, सल्ट छ यसमा। त्यसपछि यसमा चाहिँ जिरा पनि छ, यसलाई ओइलमा चाहिँ थोरै मिक्स गर्नको लागि। साथमा बेसार पनि छ। र त्यसपछि तपाईहरुको माझमा मैले एउटा चिकन पनि अलरेडी फ्राई गरेर राखिसकेको छु। त्यो चिकन पनि यसमा मिक्सिङ गर्ने छ, मिक्स चाउमिन बनाउँदैछु, त्यसमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चिकन हो, यसमा चाहिँ अलरेडी गाजरहरू अनि त्यसपछि योहरू राखेर चाहिँ फ्राई गरेको छ। त्यसपछि मैले अब पानी आगोमा भाँडा राखिसकेको छु। त्यसमा तेल राखेर प्याजहरू, जिराहरू, लसुनहरू, अदुवाहरू र टमेटो पनि मिक्स गरिसकेको छु, देख्न सक्नुहुन्छ। तेलमा थोरै फ्राई भइरहेको छ। त्यसपछि मैले सोयाबिन पनि मिक्स गरेको छु, देख्न सक्नुहुन्छ। र साथमा मैले साग पनि मिक्स गरिदिइसकेको छु, देख्न सक्नुहुन्छ यो पनि। र साथमा मैले धनियाँ पनि राखिदिएको छु। यो चाउमिनलाई पहिले बोइल गरेर त्यसपछि यसमा मिक्स गरेको छु। भिडियो लामो हुने भएको हुनाले मैले त्यति लामो बनाएन। र फाइनली मैले धनियाँ र बासमती पनि यसमा मिक्स गरिसकेको छु, देख्न सक्नुहुन्छ। सो फाइनली रेडी भइसकेको छ। So thank you so much for love and support and thank you so much for watching.